यसको पनि हामी घोर घोषणा गर्छौँ।
विरोधका बीच सरकारले पेलेरै सामाजिक सञ्जाल ऐन 2081 राष्ट्रिय सभामा अघि बढाइरहेको छ, जसको विरोधमा अहिले सडकदेखि सदनसम्म विरोध भइरहेको हो। प्रस्तावित विधेयकका करिब दर्जन स्थानमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख छ। सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरेको छ। सामाजिक सञ्जाल ऐन 2081 दफा 18 को उपदफा 1, विधेयकको परिच्छेद 5 मा गरिएको कसुर र सजाय सम्बन्धी व्यवस्थाको दफा 18 को उपदफा 1 मा भनिएको छ, कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय एकाइबीचको सुसम्बन्ध प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा द्वेष उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने विषय सामाजिक सञ्जालमा प्रसार गर्नु हुँदैन। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुने विधेयकमा उल्लेख छ। सामाजिक सञ्जाल चलाएका न्युमा सरकारले कस्टडीमा लिन सक्ने व्यवस्थाको फिर्ताको माग गर्दा सडकदेखि सदनसम्म आवाज उठे पनि वर्तमान सरकार कानमा तेल हाले झैँ सुने पनि नसुनेको जस्तो गरिरहेको छ। सामाजिक सञ्जाल ऐन 2081 दफा 19, 20, 21 र 22। विधेयकले साइबर बुलिङ कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोक्ने प्रस्ताव गरेको छ। दफा 19, दफा 20 मा साइबर स्टकिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। यसैगरी दफा 21 मा कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने गरी व्यवस्था प्रस्ताव गरिएको छ। दफा 22 मा फिसिङ वा इम्पोस्टर स्क्याम गरे 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। सामाजिक सञ्जाल ऐन 2081 दफा 23, 24 र 25। विधेयकको दफा 23 मा सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। दफा 24 मा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय तोकिनेछ। विधेयकको दफा 25 मा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। दफा 26 मा डिप फेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। सामाजिक सञ्जाल ऐन 2081 दफा 27 र 28। दफा 27 को उपदफा 2 को 1 मा भनिएको छ, बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। विधेयकको दफा 28 को 2 मा दोब्बर सजाय हुने भनिएको छ। सरकारले सामाजिक सञ्जाल नियमनको नाममा फौजदारी कानुन ल्याउन खोजेको हो कि भन्ने सर्वसाधारणमा त्रास बढ्दो छ। नेपालमा बढ्दो राजनीतिक वितृष्णाका बीच सामाजिक सञ्जालबाट यिनै दलका नेताहरूमा तीखो प्रहार हुने गरेका छन्। व्यवस्था फेर्ने नाममा आफ्नो अवस्था फेरेका नेताहरूले कतै जनतालाई नेल लगाउन खोजेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा सजाय 25 लाख जरिवाना। राष्ट्रहित प्रतिकूल हुने कार्य गरेमा वा गराएमा सजाय 5 वर्ष कैद वा 5 लाख जरिवाना वा दुवै सजाय। साइबर बुलिङ गरेमा सजाय 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। साइबर स्टकिङ गरेमा सजाय 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय।
कसैको आइडी तथा सूचना ह्याक गरेमा सजाय 3 वर्ष कैद वा 15 लाख जरिवाना। फिसिङ वा इम्पोस्ट स्क्याम गरेमा सजाय 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना। सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गरेमा सजाय 3 वर्ष कैद वा 15 लाख जरिवाना। विभत्स तस्बिर, अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा सजाय 3 महिना कैद वा 50 लाख जरिवाना वा दुवै सजाय। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गरेमा सजाय 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। डिपफेक भिडियो अपलोड वा प्रसार गरेमा सजाय 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। बेइमानी वा छद्मवेशी पहिचान बनाउने वा प्रयोग गरेमा सजाय 3 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय। छद्मवेशी स्थायी वा अस्थायी समूहका लागि सजाय 5 वर्ष कैद वा 15 लाख जरिवाना वा दुवै सजाय।